हे सकिने हो। 30 मिनट आधी घन्टामा खोल्यौँ हामीले। हेर्नुहोस् है मित्रहरू, कहाँबाट हेर्दै हुनुहुन्छ। किसानीको जिन्दगी यस्तो हुन्छ। पानी नपरेको भए सकिन्थ्यो। गोरु खोल्यौँ। यो आजको काम रह्यो। अब भोलि यति रहेको थियो। लिम्चुङ गाउँपालिका वडा नम्बर 4 बलम्ताको केन्द्रमा रहेको मेरो घर हरियो टिन देखिएको यो अस्ति मकै 22 गते छरेको यो बिचको मेरो जग्गा हो। यति यहाँसम्म।
Please, my channel is subscribe and like and share and comment and bell icon click.
तर छरेको दिन राति पानी परेर 22-23 गते पानी परेर यसरी झार बाँचेको छ, तालिएको छ। आज चाहिँ यहाँ तल खोरमानदेखि मुनि
Don't forget, please, my request.
छरिने भएको छ। यहाँ पनि बाँझो मारेको छैन, तर परम्परावादी रूपमा हलगोरु मागेर काकाको बाबाको छरिने छ। म अहिले झरिरहेको छु। मेरै पर्छ। मेरो बारी खेतहरू टन्नै छ। यो बलम्ताको एरियामा केन्द्रमा टन्नै छ। अगाडि पनि भिडियोमा ल्याइसकेको छु, मैले भनिसकेको छु। त्यसकारण काम गर्ने मान्छे घरमा दुई बुढाबुढी मात्रै, त्यसकारण पनि सम्भार गर्न सकिँदैन, खेती लाउन सकिँदैन। यो सबै मेरो हो। तल बाँस झ्याङदेखिको सम्म मेरो हो। अनि पर बाँसघारीदेखिको त्यहाँ पनि जग्गा छ। अनि घरदेखि उत्तरपट्टि पनि धेरै जग्गा छ। छोराछोरी छोरा बुहारी जागिरको क्रममा पढाइको क्रममा सहर बजारमा बस्छ। हामी गाउँमा दुई बुढाबुढी मात्रै भएको कारणले गर्दाखेरि समस्या छ काम गर्नको लागि, वस्तुभाउ पाल्नको लागि। अनि लागेको बाली पनि बाँदरले खाइदिने भएकोले समस्या छ। तर यो यता दक्षिण साइडको जग्गा छ मेरो, सुरक्षित छ। यहाँ चाहिँ बाँदर लाग्दैन। होवा नमस्ते, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। को कहाँबाट हेर्दै हुनुहुन्छ? आज चाहिँ विशेष हामी परम्परावादी रूपमा हलगोरुले मकै छर्ने गरेका छौँ। अहिले भिडियोमा म देखाउने छु, अवश्य पनि हेरेर लास्टसम्म साथ दिनुहोला। हाम्रो बाबैको लासेरिम्पा बाबैको मोहन शेर नाम चाहिँ भागाटुम बाबैको हलगोरु र उहाँले नै सघाइराख्नु भएको छ, उहाँ जोतिराख्नु भएको छ। हाम्रो दाई आङा आबुवा, चाम्रे भाषाबाट आफ्नो दाइलाई आबुवा भनिन्छ। मेरो दाई बिउ खसाल्ने हुनुहुन्छ। गोरुहरू रङ मिलेको छ, रातो रातो छ। अवश्य पनि हेरेर साथ दिनुहोला। अहिलेसम्म लाइक सब्सक्राइब मेरो युट्युब च्यानललाई गर्नुभएकोमा हौसला बढेको छ। अवश्य पनि यसरी हाम्रो संस्कार संस्कृति, हाम्रो परम्परा, हाम्रो गाउँठाउँको अवस्था स्थिति अवश्य पनि ल्याइरहेको छु। हेरेर साथ दिनुभएको छ, लाइक कमेन्ट गरेर हौसला बढाउन दिनुभएको छ। त्यसकारण तपाईँहरूकोतिर पनि मकै छर्नुहोला, कोही कोही विदेशमा हुनुहोला, कोही बिजनेस व्यापारमा हुनुहोला, कोही काम गरिरहनु भयो होला, सम्पूर्णलाई सम्झिरहेको छु यहीबाट। हवस् त अब भिडियोमै अगाडि बढाउने छु, हेर्नुहोला, हेरेर साथ दिनुहोला है। हामी गाउँमा दुईजना बाआमा बुढाबुढी भनौँ, आमा बाउ मरिसकेपछि यो बाउको पालामै बनाउनु भएको यो खोलमा गोठ हो। यसमा चाहिँ एउटा वस्तुभाउ पाल्नु खोजिन्छ, तर के गर्नु, कसले घाँस काट्ने, कसले काम बारीमा गर्ने। बारीमा हेऱ्यो दुबो जरिएको छ, अर्को बारीमा बाली हरियो भएको छ, मकै उम्रिरहेको छ भने हामीले छर्नु सकिरहेको छैन, जन पनि पाइँदैन पहिलाको जमाना जस्तो। त्यो माथि कराइरहेको पाडो चाहिँ मेरो हो। अब यतातिर म हाइलाइट गर्न चाहन्छु बाबाई र दाजुहरूले जोतिराख्नु भएको छ हलगोरु परम्परावादिक रूपमा। आज जे होस् घाम लागिरहेको छ, पानी परेन भने राम्रो हुनेछ। झार मर्ने भयो, सबै नमरे पनि दरफरिएर केही चाहिँ निम्तान हुनेछ, अलिक कम हुनेछ। अस्ति मिसिनले मिनी टेलरले छर्दाखेरि त्यत्रो खर्च गरेर छरियो, आखिर राति पानी परेर नष्ट भएको छ। आज चाहिँ परम्परावादी रूपमा हलगोरुले हलोले छरिरहेका छौँ। यहाँ देखाइरहेको छु हाम्रो बाबै, चाम्लुङ भाषाबाट काकालाई बाबै भनिन्छ अनि दाइलाई बुवा आबुवा भनिन्छ। आबुवा भनेको मेरो दाइ भने जस्तो, बुवा भनेको दाइ भने जस्तो। म देखाइरहेको छु त्यो भर्खर जोतिराख्नु भएकोदेखि यहाँ माथिसम्म ग्वाली गोठसम्म मेरो पर्छ। त्यहाँदेखि माथि पनि अघि देखाइहालेँ मेरो नै जग्गा पर्छ। बलम्ताको मुटुमा केन्द्रमा मेरो जग्गाहरू पर्छ, त्यो पनि धेरै छ। यसो भनिरहँदाखेरि आफैमा पाइ भए जस्तो हुन्छ। यो वास्तविक कुरो हो, किनभने बाबाजीदेखिको मेरो बराजुदेखिको सन्तान चाहिँ नफैलिएको। एकै भाइ बराजु थिए, त्यहाँदेखि बाजे एकै भाइ जन्मिनु भए पनि छोरा जन्मिनु भए पनि बाँचेन, एकै भाइ बिउ चाहिँ सन्तान चाहिँ मासिएन। त्यसपछि बुवा बडाबाहरू बडाहरू मरे, काकाहरू पनि मरे, म सँगसँगैको बुवा मात्रै बाँचेको एकै भाइ। म पनि बुवाले 3 बिहे गर्नुभयो, जेठी चाहिँ पारपचिके गरेर पहिलो जानुभयो। त्यसपछि जेठी आमा अहिले जुन गोसरी दिदी हुनुहुन्छ सदरमुकाममा, उहाँको जेठी आमा जानुभयो। त्यहाँदेखि छोरी छोरी 5 बहिनी एक भाइ जन्मिसकेपछि उहाँ दाइ पनि बित्नुभयो। अनि छोरी छोरी जन्मिसकेपछि वाक्क भएर जेठी आमाकै अनुमतिमा मेरो आमा कान्छी आमा बिहे गर्नुभयो। त्यसपछि छोरी छोरी जन्म्यो फेरि जुम्ला दिदीहरू, जुन उहाँहरूको नाम चाहिँ निरु र रामु। एकजना चाहिँ यही हाम्रो बलम्ता गाविसकै तल कतरेमा जानुभएको थियो, तर हाम्रो ससुरा बा इन्डियन लाउरे भइकन उहाँ जग्गा जिम जोड्नु भएको थियो। हाम्रै जिल्ला लालसिसुवा भन्ने ठाउँमा बसाइसराई जानुभयो, छोरा बुहारी सबै लानुभयो, अहिले उहीँ हुनुहुन्छ। हाम्रो गङ्गा दिदी चाहिँ रामु, जुन जसको नाम नानाको नाम रामु भनिन्छ। अनि जमुना निरु भन्छौँ भनिन्थ्यो हाम्रो बुवा आमाले। निरु चाहिँ हाम्रो छिमेकी जिल्ला खोटाङदेखि लिएर खोटाङ काटेर भोजपुर जिल्ला पुग्नु भएको छ। उहाँसँग सम्पर्क हुँदैन प्राय प्राय, मोबाइल नम्बर पनि नभएर, तर मनमनै छ, सम्झिरहेको छु। हेरिराख्नु भएको छ भने अवश्य पनि हेर्नुहोला। माइती गाउँको यस्तो तपाईँहरूको भोजपुरमा मकै छरिसक्नुभयो कि गोड्ने बेला भयो कि? सम्पूर्ण यहाँ माइती गाउँमा चाहिँ बलम्तामा चाहिँ मकै छर्दैछौँ। अलिक अगाडि छरेको चाहिँ उम्रिरहेछ, हेर्नुहोस्। आफ्नो गोरु आफैले जोत्नु हुँदाखेरि एउटा बुढो मान्छेले, अनुभवी मान्छेले हलो जुवा पनि आफै बनाउनुहुन्छ, गोरु पनि आफै सोधाउनु भएको हो, दाउनु भएको हो। मेलो पस्छ, ढिलो भए पनि काम ढिलो होस् राम्रो होस्, ढिलै होस् छोरै होस् भने जस्तो राम्रो हुनेछ। हेर्नुहोस्, सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनुभएका हेरिरहनुभएका साथीभाइहरू, यस्तो छ हाम्रोतिर प्राय प्राय साँझ सिमानामा छरिसकेको छ। हाम्रो मात्रै बाँकी थियो, तर पानी परेको हुनाले हामी वेट पनि गरेका हौँ। अब म चाहिँ म चाहिँ यसरी बोलिरहँदाखेरि म चाहिँ त्यहाँ खेती गरिरहेको छ, त्यहाँ ढिस्को खोसेको छ, यस्तो ढिस्को खोसेको छ। यसलाई चाहिँ सार्ने काम गोरु वरपर गर्ने गर्छु, त्यहाँ गएर खट्छु। अहिले चाहिँ हाम्रो दाइ र बाबाले जोत्नी राख्नु भएको छ। हाम्रो काकाको छोरा दाइले चाहिँ बिउ खसाल्न सघाइराख्नु भएको छ। यो यति बारीलाई कति समय लाग्छ अनुमान गर्नुहोस् है तपाईँहरूले। लगभग यो दुहेलको मेलो हो, एक हलले गर्दाखेरि 12-2 बजेसम्म लाग्छ भन्ने मेरो आफ्नो गेस चाहिँ छ। अवश्य पनि भिडियोमा आउने छ, हेरेर साथ भएर साथ दिनुहोला अवश्य पनि। यो चुवाको रुख पहिले बाउ बाजेको पालादेखि नै यो जग्गा चाहिँ अर्कैको थियो, बाउले किन्नु भएको। त्यसकारण पनि मेरो नाममा धेरै जग्गा छ, हदबन्दीको रूपमा 90-92 रोपनी भन्दा बढी छ। बुवाको नाममा त्यस्तै 92-93 रोपनी छ सम्पूर्ण। उहाँमाथि चाहिँ मेरो बिचको जग्गा पर्यो। यतातिरको हाम्रो बुढीमाली भाइ वीरेन्द्र विकीको जग्गामा चाहिँ आधुनिक तरिकाबाट मिनी टिलर हालिराख्नु भएको छ। आवाज सुनिरहेको छ, एकछिनपछि भ्याएँ भने अवश्य देखाउने छु। हाम्रो गाउँठाउँ यस्तै किसिमको छ, पारिलो घाम लागेको छ। यसपालिको बर्खा मासको मौसम समय चाहिँ राम्रै हुने आशा गरिएको छ। बेलामा पानी पर्यो, बाली उब्जनी हुने आशा राखेका छौँ अवश्य पनि। विश्राम गरेर गोरुलाई अध्याएर हामी खाजा हाम्रो काका र दाइलाई, बाबा र आमालाई दिइरहेका छौँ। म अहिले यो भिडियो गरिरहँदाखेरि म पनि खानेछु। त्यसपछि माटो त्यो ढिस्को पुरिएको हटाउने छु, जहाँ गोरु चाहिँ ओहोर दोहोर गर्नु मिल्छ। हेरिरहनु होला। हेर्नुहोस्, हेरिराख्नु भएको अहिलेसम्म युट्युब च्यानल, यो मेरो बुवाले बनाएको मेरो जन्मघर हो। यो मचान पनि बुवाले नै बनाउनु भएको, पछि यो घर चाहिँ मैले बनाएको, यो काठे घर, यो लुङखिम, यो चाहिँ सुङखिम भन्नाले ढुङ्गा र माटोले बनेको, चाम्लिङ भाषाबाट लुङखिम भनिन्छ। यो दुईटा चाहिँ सुङखिम भनेको चाहिँ यो काठबाट बनेको, काठै काठले बनाएको छ, जस्तो हालिएको छ, यो चाहिँ सुङखिम। अहिले मकै छर्ने सिजन छ, छिमेकीको सानमा उम्रिसकेको छ, मकै हरियो छ। अस्ति 22 गते वैशाखमा छरेको यो घुरेन अगाडि, घर अगाडिको घुरेनमा पानी परेर दिउँसोभरि चाहिँ पानी परेन, राति पानी परेर हिलामे भएर झारहरू अलग्गै हरियो भएको छ। अरूको बारीमा बाली हरियो, मेरो बारीमा दुबो हरियो भने जस्तो भयो साथीहरू। जन नभएको बेलामा यस्तो छ। सन्तराका बिरुवाहरू यस्ता छन्। फेरि घर पछाडि चाहिँ अलग्गै बाँकी नै छ, झारै झारले। एकदम उत्पादन हुने जग्गा हो र पनि अहिले बनाया जन्तु भन्नाले बाँदरले दुःख दिने हुन्छ। छरेपछि पर्खिरहनुपर्छ। यहाँ छरिसकेर, मकै छरिसकेपछि पनि खनेर टुसा आएको पनि खान्छ। हेर्नुहोस्, गाउँको अवस्था स्थिति दयनीय छ भन्दा पनि बस्नु चाहिँ स्वर्ग हो। यहाँ हावापानी पनि स्वच्छ, सफा, कोलाहलमुक्त, गाउँमा शान्त, सबै अर्ग्यानिक खानेकुरा पनि हुँदाहुँदै पनि हामी किसानीलाई चाहिँ बनाएको जन्तुको बिक्रीले गर्दाखेरि चरा, मुसा अनि मकै अब उम्रिसकेपछि फौजी किरा लाग्छ। त्यसलाई विषादी छिटेर बचाएर उत्पादन भन्दा पनि बालीको फसल लाग्ने बेलामा, घोगा लाग्ने बेलामा बाँदरले दुःख दिएर घरभित्रको समेत अन्नहरू खान्छन्। भनेपछि के गरौँ, तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। यस्तो किसिमको छ, बाक्लो घाम लागेको छ। जे होस्, यता चाहिँ आधुनिक तरिकाबाट हाम्रो बुढी माउलीले मकै छर्दै हुनुहुन्छ, बटिया दिएको छ खामबहादुर परियारलाई। तर आफैले धनी आफैले मिनी टिलरले जोत्नु चाहिँ सघाइराख्नु भएको छ। यो मेरो कोठेबारी हो। यसमा खुर्सानी, भान्टा, कागती, सम्पूर्ण प्याजहरू हालिएको छ।
आफ्नो यहाँ कसैले कसैलाई अन्डरस्टिमेट गर्ने अथवा डिमोरलाइज गर्ने अथवा चाहिँ होच्याउने, कसैलाई अप्ठ्यारो पार्ने, कसैलाई चाहिँ नराम्रो पार्ने कुरा होइन।
झिग्रा पोल्न बाँकी थियो, बारीमा पोलिरहेको छु। यता चाहिँ ठ्याक्कसँगले उच्च मावि क्याप्टेन परशुराम पद्मराईको भवन पर्छ, सुनिराख्नु भएको छ।
शिक्षकहरूले हामीले गल्ती गरेका छौँ भने विद्यार्थी साथीहरूले पनि शिक्षकको हाम्रो गल्ती पनि औल्याउने त्यो भूमिका खेल्नु पर्दछ।
हाम्रो उच्च माविका
विद्यार्थी साथीहरूलाई 100% उपस्थित गरायो भने प्रत्येक महिना फेरि एक महिना मात्रै होइन, 500 500को दरले नगद पुरस्कार पनि दिइनेछ।
प्रिन्सिपल भनौँ, हेड सरले बोल्दै हुनुहुन्छ, सुन्नुहोला ब्याक साइडमा।
हाताहाती कुरो छैन, फेरि भनेको हाताहाती, उधारो गरिने छैन, अर्को पटक भनिने छैन, एकदम हाताहाती।
भिडियो गर्दै म आफ्नै बारीबाट।
त्यस कारणले गर्दा हुन्छ है, त्यस दिनको पनि गर जरिमाना लिन्छ। त्यस कारणले गर्दा भोलि सबै उपस्थित हुने र आफ्नो साथीहरूलाई पनि ल्याउने, 100% पुर्याएर 500 पुरस्कार जित्ने हुन्छ। टोली नेताहरूको हात उठाउँदा
बारी हेर्नुहोस्, यो झारले पुरै भरिएको छ। आज चाहिँ पानी परेन भने, भगवान्ले साथ दियो भने अवश्य पनि झारहरू मर्नेछन्, मकै छरिनेछ।
टोली जरिमाना पनि गर्न सकिन्छ। यो महिना पनि लिने हो।
आज मिति 2083 साल वैशाख 25 गते शुक्रबारका दिन यो मेरो जग्गा अगमसेरेमा बारी भन्छौँ, जुन माझा गाउँमा पर्दछ। दमाईदेखि यता छिमेकीको छरिसकेको छ, कसैले छर्दैछन्। अहिले बिहान 4:30 बजीदेखि थालेर यतिसम्म आएको छ। अवश्य पनि मैले अनुमान गरेको छु, अघि नै भनिसकेको छु, 2 बजेसम्ममा कम्प्लिट हुनेछ होला यति जग्गा। हेर्नुहोस्, तपाईँहरू पनि अनुमान गर्दै गर्नुहोस्, अवश्य पनि साथ दिनुहोला। म चाहिँ अब यो ढिस्को भट्किएको छ, त्यो पन्छाउन लागेँ। बारीको डिल ढिस्को भट्किएर नाला गाड्ने क्रममा यहाँ यस्तो भएको थियो। यहाँ गोरु जोत्नु अप्ठ्यारो भइरहेछ। अब यो मैले हटाउने प्रयास गर्नेछु कोदालोले, गोरु जोत्न सजिलो हुन्छ भनेर हाम्रो बाबै काकाले भनिसक्नु भएको छ। यो मेरो काम भयो। दाइ र काकाले, हाम्रो बाबाले चाहिँ गोरु जोत्दै हुनुहुन्छ, दाइले मकै बिउ हाल्दै हुनुहुन्छ। अब यो ढिस्को पन्छाउने हो, मेरो काम भयो। गोरु लाउँदाखेरि, हलो लाउँदाखेरि यो अप्ठ्यारो हुन्छ। चप्लाको बेन्ट अलिकति खक्लो भयो। यस्तो छ किसानी जिन्दगी। समयमा बाली लगाएन भने, काम गरिन भने समयअनुसारको फल पाउनु मुस्किल छ। सम्पूर्ण किसान दाजुभाइहरू के कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँहरूकोतिर मकै छरिसक्नुभयो कि बाँकी छ? कसै ठाउँ गोड्न बेला भयो होला। हाम्रोमा चाहिँ अहिले छरिरहेको छौँ। जेठ 20-22सम्ममा पनि हुन्छ। हाम्रो यो जग्गा भनेको त्यति बेसी पनि होइन, त्यति लेख पनि होइन, यो कछार भन्छ यसलाई। बेसीको अन्नबाली पनि हुन्छ, लेखको पनि हुन्छ, सन्तला पनि हुन्छ, बदाम पनि हुन्छ। उब्जने उर्वर भूमि हो। त्यसकारण हाम्रो बाजे पुर्खाहरू बस्नलाई ठाउँ चाहिँ रोजेको हो। हावापानी एकदम स्वच्छ सफा, मौसम वातावरण एकदम शान्त, त्यसकारण पनि गाउँमा बसाइ राम्रो छ। अब केही बेरपछि यो मैले सिद्ध्याउने छु। कोदालोको खकुलो भिड भएर निस्केको गरेर दुःख दिन्छ भने बाँसको यो बोक्रा हामीले चाम्ले भाषामा बोक्रोमा भन्छौँ, यसलाई लगाएर पनि गर्न सकिन्छ है। किसानी दाजुभाइहरू, तपाईँहरूले थाहा पाउनै भएको छ, थाहा नपाउनु हुने, हेरिराख्नु हुने, यस्तो गर्नुपर्छ भन्ने कुरो सिक्नुहोस्। अलिकति खोक्लो भयो भने, धेरै खोक्लो भयो भने त बाँस वा काठकै पत्थर हान्नुपर्छ। थोरै खोक्लो भएर निक्ल्यो भने बाँसको बोक्रा लगाएर बनाउन सकिन्छ यसरी। अब यी निक्लेन। यो ढिस्को भट्किएर यो गरामा मकै छर्न अप्ठ्यारो भयो, गोरु वारपार गर्नु गाह्रो भयो। त्यसैले म यो खन्दैछु, सहज बनाउँदैछु। सहज बनाएको छु। अब चाहिँ गोरु हलो यहाँबाट जान्छ। त्यति गरिसकेपछि ढिस्कोहरू सम्पूर्ण मिलाइसकेँ। अब यसपछि म मिलमा घरमा आएको हुनाले घरतर्फ लाग्छु। यहाँ आउनुलाई पनि अहिले कति बज्यो भने 10 बजेर 10:15, 10:16 मिनट गयो। यतिखेर तलै छ मेलो, जुन यहाँसम्म आउँदाखेरि 11:30 बजेतिर मात्रै यहाँ आइपुग्छ भन्ने मलाई विश्वास लागिरहेछ। सम्पूर्ण मैले गेस गरे अनुसार यतिको बारीलाई दिउँसोको 2 बजेसम्ममा फिनिस हुने मैले अनुमान गरेको थिएँ। त्योभन्दा बढी लाग्यो भने 3 बजेसम्ममा। ओके, विश्राम गरौँ। अब घरतर्फ जान्छु म। अहिले 11:15 बजिसकेको छ। तल सकेर यहाँ जानुभएको छ। अहिले म बिउ खसाउँदैछु। धेरै वर्षपछि बिउ खसाउँदैछु। पहिले बचपन अवस्थामा पापाले, हाम्रो बाउले गोरु जोत्दाखेरि म बिउ खसाएको याद आयो। यो आधुनिक तरिका मिनी टिलर गाउँमा ल्याइसकेपछि बिउ खसाउन छोडिएको छ। अहिले खसाइरहेको छु, हेर्नुहोला साथीहरू। मेलो लाग्ने छ बुढो मान्छेले दाएको। हाम्रो बाबाले जताततै आधुनिक तरिकाबाट आवाज सुनिन्छ। मिनी टिलर परम्परावादी रूपमा हलगोरुले मकै छरिँदैछ भने छिमेकको कसै कसैको मकै उम्रिसकेको छ। यसरी बिउ खसाउने हो। सानो हुँदाखेरि मेरो हजुरआमा, कोकुले आमाले, बुवाले सिकाउनु भएको। आज यसरी नै हाम्रो बाजे बराजुले गर्दै आएको थियो। पछि ग्रामीण सडक विकाससँगै मिनी टिलर, हाते ट्र्याक्टर आएर विशेष चाहिँ नै गरिएको छ। हाती ट्र्याक्टरले मकै छर्दाखेरि पहिले नै हान्नुपर्ने हुन्छ। त्यहाँ बढी खर्चिलो लाग्छ भने यो दिगालो हुन्छ। पानी परेन भने जे होस् घुम्म लागिरहेछ। भरे राति चाहिँ पानी नपरोस् भन्न चाहन्छु। अवश्य पनि यो झारहरू मर्नेछ। यसरी खसाउने हो। गोरुको पछि पछि हली हल अनि सियोको पछि पछि बिउ खसाउने मान्छे एकै दाना गरेर यसरी बिउ बचत हुन्छ। आधुनिक तरिकाको मेसिनबाट मकै छर्दाखेरि हान्नुपर्ने हुन्छ, बढी बिउ जान्छ, मकै जान्छ, खेर जान्छ। पछि उम्रिँदाखेरि पनि बाक्लो उम्रिन्छ, छाट्नु पर्ने हुन्छ। यो भनेको ठिक्कको हुन्छ, यो पनि छाट्नु पर्ने हुन्छ। हाम्रो दाजु र बाबाले जोतिराख्नु भएको छ, दाजुले बिउ खसाइराख्नु भएको छ। एकछिन पालो दिएको थिएँ, जानु खोज्दै हुनुहुन्छ। मैले पुरै सघाउनु न भनेर अनुरोध गरेको छु, सघाउनुहुन्छ अवश्य पनि। यस्तो सिजन छ, मौकामा हिरा फोर्नु, बिउ मौकामा किरा नमर्नु भन्छ। त्यसैले मौकामै मकै छर्यो भने, बाली छर्यो भने अवश्य पनि हुन्छ। मौका गइसकेपछि, समय गइसकेपछि हुँदैन। किसानीको यो छ जोखिम।
बाबु वाटामा थाला मैले त
पानी पर्ने सम्भावना छ। जे होस् पानी नपर्दिए हुन्थ्यो। आकाशतिर हेर्दाखेरि बादल मरारिरहेको छ। अवश्य पनि नपरोस् है पानी भनेको, भने जस्तो हुँदैन। किसानीको जीवन सोचे जस्तो भने जस्तो भए त कहाँ हुन्थ्यो। हावाले खान्छ, खरेरीले खान्छ, झरीले खान्छ, किराले खान्छ, फट्याङ्ग्राले खान्छ, मुसाले खान्छ, चराले खान्छ, बाँदरले खान्छ। किसानी जीवन कष्टकर छ है साथीहरू। तर उत्पादन भनेको किसानको अर्ग्यानिक हुन्छ। यो ढिस्को भट्किएको अझै राम्ररी सपार्नु बाँकी छ। को कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि अहिलेसम्म हेरिरहनु भएछ भने हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँहरूकोतिर के गरिराख्नु भएको छ। अवश्य पनि बर्खा मासको टाइममा किसानीको मकै नै छरिराख्नु भयो होला, कसैको गोड्ने बेला भयो होला, गोडिराख्नु भएको होला। कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है साथीहरू। किसानीको जिन्दगी यस्तै हो। झार अब बाँच्ने भयो, किनभने पानी पर्न थाल्यो, लक्षण चाहिँ पानी पर्ने भयो। यो झार जिउका त्यौँ बाँच्ने भयो। घाम लागेको भने मर्थ्यो, कोही कोही मर्थ्यो, दरफरिन्थ्यो, अल्मलिन्थ्यो। बर्खा मासको टाइम त पानी त चाहिने हो, तर ओभर भयो। 10-15 दिन पानी नपरे पनि ठिक हुने थियो, तर के गर्नु, हामीले भने जस्तो हुँदैन। हामी अहिले
त्यो ढापा पनि लामो छ यहाँ इटो।
विश्राम गरिरहेछौँ। चिया पानी खानुपर्ने हुन्छ। अन्न पानीको शरीर हो, त्यसकारण बिसाएर जलपानीहरू खाइरहेछौँ।
म पनि पाउँ म पनि।
यो देखिएको खोलमा भोयो हाम्रो चान्नु भाषाबाट यो घर थियो। पछि बुवाले खोलमा बनाउनु भएको काठहरू कटाएर यो घरै थियो। यो एकजनाको अंश भन्दा पनि घर बारी हो। यो जग्गा आज जुन मकै छेरिएको यो अकम सेरेममा भन्ने हाम्रो कोकुको जग्गा हो। पछि बुवाले लिनुभएको। यसो पुरै आकाश गर्जिरहेको छ, पानी पर्ने लक्षण छ। यो झारहरू अलग्गै बाँच्ने भयो, मकै छरिएको सबै हिलामे हुने भयो। यहाँ चाहिँ यो बारेमा चाहिँ बालुवा फस्के माटो भएको हुनाले मकै त टालिएर उम्रिँदैन भन्ने शङ्का छैन, तर झार चाहिँ बाँच्ने भयो भनेर चिन्ता लाग्यो जन नभएको बेलामा।
काबुली मन
हेर्नुहोस् है, हावा चलिरहेको छ, पानी फिसफिस सिमसिम पानी रहेछ।
ढिम्बैन स्प्रेड स्प्रेड जे
अवश्य पनि ठ्याक्कै 12 बज्नु लाग्यो। जे होस् सुरु गरियो। यहाँसम्म बाबा र दाजुले, काका र दाइले यहाँसम्म जोतेर जानुहुनेछ। गोरुलो हलो छोड्नुहुनेछ। मैले जोत्ने छु, मैले सक्ने योजना गरेको छु। जे होस् 2:30 सम्ममा अगाडि नै अनुमान गरेको छु। एउटा पाडी भैँसी पालिएको छ, खसी एउटा 49को घाटबाट ल्याएको, बगाबाट दिदीकोबाट ल्याएको एउटा पाठी र खसी बनाएको छ, यो पालिरहेको छ। के गर्नु, यो नसक्नु नै भयो। पाठी अहिले ब्याउने बेला हुनुपर्ने भएन। यस्तो छ, कसले काम गर्ने, कसले घाँस गोठाला गर्ने, अनि वस्तु पालेर सकियो त सकिएन। मौसम देखाउन लागिरहेछु, पानी पर्न लागिरहेछ, हावा चिसो चलिरहेछ, पानी छिटा आइरहेछ। यस्तो छ, पानी पर्ने भयो। मकै छरेको त के होइन, यो झार अलग्गै बाँच्ने भयो। दिउँसोको लागि गोरु खोल्यौँ। अब खाना खाएर दिउँसो मैले बाँकी रहेको पुरा गर्ने।
भनेको।
अब घाँस खाएर खुवाएर अनि दिउँसो जोत्ने बाँकी रहेको। यस्तै हो घाम पानी। अहिले घाम लागिरहेछ, अघि पानी परे जस्तो भयो। जे होस् बर्खाको याममा घरि घाम लाग्छ, घरि पानी पर्छ। पानी नपर्दै हुन्थ्यो। यति बाँकी रहेको छ, देखाउँछु। यति चाहिँ म दिउँसो जोड्ने छु अनि सिद्ध्याउने छु। हेरेर साथ दिनुहोला। अहिले कति बज्यो भन्दाखेरि अहिले 1 बज्नु लाग्यो। खाना खानको लागि विश्राम गरियो, त्यसपछि निरन्तर काम गरिनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। पर्नै लाग्यो, तर पनि हाम्रो मेलो चाहिँ सिद्ध्याउँछौँ, कर्तव्य सिद्ध्याउँछौँ। जे जस्तो भए पनि यसमा बादल मडरिरहेको छ, पानी पर्न झर्न लागिरहेछ। के गर्नु, बर्खा मासको टाइम पानी पर्छ नै। मकै टालिए पनि झार बाँचे पनि सक्ने हो। आफ्नो गोरु छैन, छिमेकको गोरु नाताको गोरु मागेर चलाएको यो मौकालाई गुमाउनु हुँदैन।
चालु थियो खाना बुढासो। अब कहिले झर्छ झर्छ, आसो पसेपछि आउँछ।
निकै खानालाई पनि कालाई पनि।
कुरकुरु खाना लुङ्छु न।
गर्नु अब जन्मपछि बेच्नु पर्यो, यिनीहरू यस्तो दुःख हुन्छ। किसानी जिन्दगी यस्तै हो। घाम चाहियो, पानी पर्छ, पानी चाहियो, घाम लाग्छ, खडेरी लाग्छ। समयमा काम गरिँदैन भने हुँदैन, बाली हुँदैन। हे सकिने हो। 30 मिनट आधी घन्टामा खोल्यौँ हामीले। हेर्नुहोस् है मित्रहरू, कहाँबाट हेर्दै हुनुहुन्छ। किसानीको जिन्दगी यस्तो हुन्छ। पानी नपरेको भए सकिन्थ्यो। गोरु खोल्यौँ। यो आजको काम रह्यो, अब भोलि यति रहेको थियो। पानी परेर डिस्टर्ब गर्यो। किसानीको जिन्दगी के गर्नु, प्रकृतिको नियमलाई हामीले रोक्न छेक्न सकिँदैन। घाम चाहियो, पानी पर्छ, खडेरी लाग्छ, अनि पानी चाहियो, घाम लाग्छ। हे सकिने हो। 30 मिनट आधी घन्टामा खोल्यौँ हामीले। हेर्नुहोस् है मित्रहरू, कहाँबाट हेर्दै हुनुहुन्छ। किसानीको जिन्दगी यस्तो हुन्छ। पानी नपरेको भए सकिन्थ्यो। गोरु खोल्यौँ। यो आजको काम रह्यो, अब भोलि यति रहेको थियो। किसानी जिन्दगी पानी पर्यो मा यस्तो भयो हे। के गर्नु, वर्षा मासको टाइममा मकै छरिरहेको छु। कन्टिन्यू गरेको भने 2 बजीभित्र सकिने, तर बिचमा खाना खानु पर्यो। 2 बजेदेखि सुरु गरेको, पानी परेर यस्तो भयो है। सम्पूर्ण कहाँ कहाँबाट हेर्नुहुन्छ अवश्य पनि। अब योभन्दा ठुलो पानी पऱ्यो भने हामी स्थगित राख्छौँ। अवश्य पनि अहिलेसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। लाइक सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, को कहाँबाट हेर्दै हुनुहुन्छ। हाम्रो गाउँको अवस्था स्थिति यस्तै छ है, हेर्नुहोस् बर्खा मासको टाइममा। अर्को भिडियोमा भेटौँला। ओके बाई, नमस्कार। Thanks for watching video. Subscribe me, like, comment and share. Get notification.
Bell icon click, don't forget please.
Click to bell icon to all. See you next video. Okay, bye bye.